के भन्छ तपाईहरुको पालामा यो सुनहरू कसरी थिए त्यतिखेर?
के थियो?
यो सुन कति पर्थ्यो एक तोलालाई?
एक तोलालाई 10 रुपियाँ।
10 रुपियाँ? यो पहिलाकै सुन हो?
पहिलाकै हो।
यो के भन्छ बुलाकी, ढुङ्ग्री बुलाकी?
ढुङ्ग्रीको लागि मभन्दा जेठो हो यो ढुङ्ग्री। हात्तीको जस्तो बल होस् अरे, कमिलाको जस्तो दल होस् अरे। चार दिशामा त्यसै छोरै छोरा हुन् अरे, जहाँ गए पनि फलानाको सन्तान भन्नुहुन्न अरे। छोरा धेर भए नभन्नु।
हो।
एउटा छोरो के छोरो, एउटा आँखो के आँखो, एउटा आँखो हेर्दा देखिँदैन। एउटा छोरो दैव लाग्यो भने घरै बाँझो हुन्छ, कामै लाग्दैन। मलाई हेर्नेलाई सबैलाई त्यही हो।
राम्रो होस्।
छोराछोरी धेरै हुन्, छोराछोरी धेर भए नभन्नु। सम्पत्ति धेर हुन्छ हुँदैन?
हुँदैन नि। दर्शकवृन्द, म आज यतिखेर यो झापाको बाह्रदशे गाउँपालिका वडा नम्बर 1 पर्छ यो भागडुब्बा भन्ने ठाउँमा आएको छु। एकजना 103 वर्षकी आमा जसले चाहिँ पुराना कुराहरू आज हामी तपाईँलाई देखाउँदैछौँ, जसको ढुङ्ग्री बुलाकी छैन नि कसैकोमा, त्यो त अहिले इतिहास जस्तै बनिरहेछ। आमासँग रहेछ, आमाभन्दा पनि पुरानो ढुङ्ग्री बुलाकी रहेछन्। आज आमासँगका कुराकानीहरू तपाईँलाई देखाउँदैछौँ। नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज म एकदमै भाग्यमानी, 103 वर्षकी आमा जानुका सङ्ग्रौला भए ठाउँ आइपुगेको छु। एकजना आमा जो धरोहर, जो इतिहास हुनुहुन्छ, मलाई राम्ररी चिन्नु हुँदो रहेछ। एक वर्ष अगाडि म आएको थिएँ आमालाई भेट्नलाई। यहाँ गोडधुप थियो सङ्ग्रौला वंशको, त्यहाँनिर गोडधुपमा चाहिँ आमाले म आएको अहिले मलाई सबै कुराहरू गर्नुभयो। आज आमासँग भेट्न पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। कान अलिक कम सुन्नुहुन्छ, आँखा पनि कम देख्नुहुन्छ, बिरामी हुनुहुँदो रहेछ। आज म आमासँग भेट्न आएको छु। मलाई चिन्नुभयो नि अब त?
चिने ना, छलीको छोरो भनेपछि नाति, बाबु नै नाति लाग्ने साइनो छ मेरो।
हो, म त पनाती पो भइछु त। म त पनाती पो भइछु त।
पनाती भइयो।
आफ्नो नाम थाहा छ नि आमा?
मेरो नाम जानुका हो।
जानुका सङ्ग्रौला।
थाहा छ।
थाहा छ नि। म तपाईँलाई आशीर्वाद लिन आएको, मैले यहाँ कोसेली पनि ल्याइदिएको छु।
आशीर्वादै आशीर्वाद मेरी भर्दै त्यही मुक्तेको जुठो पुरो खाएर मुक्तेसँगै बसेर हुर्किएकी म।
हजुर, साह्रै दुःख थियो नि आमा पहिला नि?
के छन्?
पहिला दुःख थियो नि?
त्यति साह्रै दुःख पनि थिएनन्। तलमाथि बस्थे। आमा त 40 वर्षको बाबु हुँदाखेरि मरिगइन्, 80 वर्ष हुँदा मरे। ती साइला बढाउ।
हजुर।
20 वर्ष तल गोठामा बसे एक्लै, भुराभुरी लिएर अनि दाजुहरू छुट्टिएर लाखापाखा लागे। अनि एक्लै भए सुन्ने, पानी ल्याउन सक्दैन थिए।
पहिला तपाईँको जन्म चाहिँ कहाँ भएको आमा?
पहिला। मेरो जन्म माथि गोला।
गोला।
थाक्सेका मुलुकमा।
उहाँ भएको, त्यत्रो उहाँ भएको, अनि झापा चाहिँ कसरी आइपुग्नु भयो?
दैवले ल्याएको होला।
अनि तपाईँ कुन छोरासँग बस्नु भएको छ अहिले?
कान्छो, म दुईवटासँग नै छु। कान्छो भात खाना चाहिँ कान्छासँग खाएको छ।
कान्छोसँग बसेको होइन, कान्छालाई राखेको छु भन्नु न।
कान्छालाई राखेको छु। दुईपट्टिबाट सेवा चाहिँ दुईजनाले गरेका छन् मलाई, एउटा मात्रै भनेर अपराध बोल्नु हुँदैन।
बोल्नु हुँदैन।
दुईपट्टिबाट गरेका छन्।
कुन कुन छोरा छन् नजिकै? कान्छो र
कान्छो छोरो, जेठो छोरो, दुईजनाले बराबरी गरेका छन्।
कतिजना छोरा छोरी तपाईँका?
5 जना छन्।
दुईटा छोरा, तिनटी छोरी?
3वटा छोरा छन्।
तिनवटा छोरा।
एउटा दुईवटा छोरी छन्।
ए, दुईवटा छोरी छन्। अहिले सबैजना हुनुहुन्छ नि?
छन्।
माया गर्नुहुन्छ, आउनुहुन्छ आमा भन्दै आउँछन्? नाति नातिना कतिजना छन्?
छन् 17-18 जना।
पनाती पनातिना पनि छन्?
पनाती पनातिना पनि छन्, खनाती पनि छन्।
खनाती चाहिँ कतिजना छन्?
2 जना छन्।
आउँछन्?
खनाती चाहिँ एउटा।
4 वर्षको भयो, एउटा 3 वर्ष लाग्दैछ होला भर्खर।
भर्खरै।
जेठा छोराको नाति, जेठी छोरीको नाति छ।
जेठाको। ए।
जेठा छोराकी जेठी छोरी नातिनी छ। त्यो जेठी छोरीकी छोरी पनातिनी छ।
हो।
पनातिनीको छोरो नाति खनाती छ।
खनाती छ। जनाती, खनाती सबै छन्।
खनाती छन्,
कतिको भाग्यमानी हुनुहुँदो रहेछ आमा, खनाती जनाती सबै देख्न पाउनुभयो।
देखेका छन्, सबै नै देखेका छन्। पनाती छोराका पनाती, कान्छाको नाति एउटा छ, जेठाको नाति एउटा छ, माइलाको नाति एउटा छ। नाति नाति पनाती पनाती चाहिँ।
आज तपाईँलाई भेट्न नि म माथि घैला डुब्बाबाट आएको।
आइस जाति गरिस् बाबै,
तपाईँलाई हेर्न मन लाग्यो अनि आएको।
जाति गरिस्। छली पनि मैले हल्लाएको हो। ढोडेनीमा बस्दा पनि छलीलाई लिएर बोकेर लिएर उताउति बस्तीले धपाउन हिँड्थेँ म पनि। बुढा बाबु भात पकाइदिन्थे, छोरीलाई भात खुवाउँथेँ।
यो पहिलाको समय राम्रो कि अहिलेको समय राम्रो?
अघिको पनि राम्रै थियो।
पहिला त सासूहरूले गाली गर्थे अरे, कराउँथे अरे, ए दुःख हुन्थ्यो भन्थे नि।
कराउँछ नै, भुरा धेरैजना थियौँ, दुई दुई घरका भुरा 12-14 जना भुरा, अनि कोही कोही होर्याइँ गर्थ्यौँ होला, कोही खाना माग्थ्यौँ होला, कोही रुन्थ्यौँ होला, कोही हराउँथ्यौँ होला। अनि अलिअलि गाली नगरे त हुन्छ, पड्काउँथे पनि कहिलेकाहीँ।
तपाईँको कति वर्षको उमेरमा बिहे भएको थियो?
11 वर्ष 10 वर्षमा, 90 सालमा बिहे गरेको मेरो।
10 वर्षमा। 10 वर्षमा त सानै हुन्छ नि त। अनि
सानै त हुन्छ नि त। 5 वर्षदेखि बिहे गर्थेँ। अनि
के भन्छ तपाईँहरूको पालामा यो सुनहरू कसरी थिए त्यतिखेर?
के थियो,
यो सुन कति पर्थ्यो एक तोलालाई?
एक तोलालाई 10 रुपियाँ।
10 रुपियाँ? यो पहिलाकै सुन हो।
पहिलाकै हो।
यो के भन्छ बुलाकी, ढुङ्ग्री बुलाकी।
ढुङ्ग्रीको लागि मभन्दा जेठो हो यो ढुङ्ग्री।
राम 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 राम। तपाईँभन्दा पनि जेठो। बिहेमा दिएको त होइन नि?
होइन,
बिहेभन्दा अगाडि नि?
बिहेमा पनि लाउँथे, बडा बडा फुल लाउँथे, तिलारी लाउँथे, कण्ठा लाउँथे, छोराले कण्ठा लाउँथे, कुण्डल लाउँथे, पुवालो लाउँथे, छोरीले रेदी लाउँथे, पुवालो लाउँथे, ढुङ्ग्री बुलाकी लाउँथे, कानमा सुन लाउँथे, शिरबन्दी लाउँथे, यत्रो फुल लाउँथे 3 तोलाको।
अनि झपक्क लगाएर बिहे गर्थे।
झपक्क लगाएर बिहे गर्थे।
तपाईँको पनि गडगडाउ भएर बिहे भएको हो। पहिला त घोडामा डोलीमा चढाएर लान्थे अरे नि।
ए डोलीमा चढाएर बोक्ने कमरा कमरी थिए, कलश चमर बोक्थे, कल्स्यौली मुडेउली भन्थे तिनीहरूलाई, डढेलहरू भन्थे घरतीहरूलाई। हाम्रा घरैमा घरती थिए, घरती गर्थे नि थिए।
ल आमाको टोपी झरौँ म मिलाइदिन्छु। पहिला त कालो कपाल थियो, अहिले त सेतो भयो।
त्यही पनि झरिसक्यो, छैन, खुइलो भयो टोपी लगाएको।
छैन। अनि यो धान सान कोदोहरू कसरी मुरी पर्थ्यो, के पर्थ्यो त्यतिखेर?
5 पाथीको भाउ थियो धानहरू, 5 पाथी दिएर बल्ल बल्ल एउटा रुपियाँ दिन्थे। दिनभरि खन्नेलाई 6-12 पैसा दिन्थे, तैँ जस्ता लाठेलाई 12 पैसा।
12 पैसा 12 पैसा दिन्थे। पनि आमा तपाईँसँग धेरै बेर कुरा भयो, कस्तो रमाइलो भयो। मलाई के आशीर्वाद दिनुहुन्छ? ल आशीर्वाद दिनु। ल।
आशीर्वाद। मेरा नातिलाई केही नहोस्। छोरा कतिजना छन्?
छोरो एउटा मात्रै छ आमा।
एउटा मात्रै होइन, छोरा चार भाइ चाहिन्छन्। चार भाइ चाहिन्छन्।
पाल्न नसकिने रहेछ नि त आमा।
चारजना छोरा भएपछि
यहाँ सुन्नु न, चारजना छोरालाई पढाउन सकिने रहेन रहेछ।
यहाँ आफ्ना नि फुरफुरा लिएर आएका हुन्छन्, खानाले मर्दैनन्।
भोकै हुँदैन। छोरा धेर भए नभन्नु।
हो।
एउटा छोरो के छोरो, एउटा आँखो के आँखो, एउटा आँखो हेर्दा देखिँदैन। एउटा छोरो दैव लाग्यो भने घरै बाँझो हुन्छ, कामै लाग्दैन।
हो।
चार भाइ छन् भने त एउटा मरे नि एउटा हुन्छ, अर्को हुन्छ।
हो, अहिले त मर्न पनि दिँदैनन्, धेरै पनि जन्माउँदैनन् नि त।
मर्न दिन के तिनीहरूको खतिन छ? ती यमराजको खटन लिन सक्छन्?
सक्दैनन्, सक्दैनन्।
त सक्दै सक्दैन।
म त सक्दिनँ, म त सक्दिनँ।
त्यो सकिँदैन भने, यमराजको खटन लिन सकिँदैन भने धेर भए भन्नु हुँदैन। हात्तीको जस्तो बल होस् अरे, कमिलाको जस्तो दल होस् अरे। चार दिशामा त्यसै छोरै छोरा हुन् अरे, जहाँ गए पनि फलानाको सन्तान भन्नुहुन्न अरे। सन्तानै छैन, केही पनि छैन त्यसका घरमा, के बाँझो भएन, काम लागेन।
हो।
एउटा छोरो मरिजान्छ, दैलो लागिजान्छ। त्यो बुढो रुन्छ, बुढी रुन्छ, त्यत्तिकै हुन्छ।
हो।
अर्को भए त म छु चुप लाग न भन्न त सक्छ नि त्यसले।
सक्छ। लो अन्तिममा नि तपाईँले चिनेका, तपाईँलाई थाहा भएका सबैजनालाई लो आशीर्वाद दिनु, अनि म जान्छु घर। सबैलाई के के भन्नुहुन्छ? नाति नातिना, जनाति खनातिना, छोरा बुहारी, तपाईँलाई हेर्नेलाई।
मलाई हेर्नेलाई सबैलाई त्यही हो,
राम्रो होस्।
छोराछोरी धेरै हुन्, छोराछोरी धेर भए नभन्नु। सम्पत्ति धेर हुन्छ कि हुँदैन?
हुँदैन नि।
सम्पत्ति धेर हुँदैन भने छोराछोरी पनि धेर हुँदैन, ती यहाँ लेखेर आएका हुन्छन्। ती त्यसै हुँदैन, फेरि यो हाम्रो ठाडो जन्म हुँदैन, यो जन्म पाउँदैन हामीले।
हुँदैन, हो। यहाँ आएका छौँ। 103 वर्ष भनेको हाम्रो इतिहास हो। हाम्रो इतिहास अब पछिल्लो पुस्ता रौँला नरौँला 103 वर्ष जसको घरमा अग्रज बुवा आमा हुनुहुन्छ, भगवान हुनुहुन्छ, जिउँदो भगवान हुनुहुन्छ। 103 वर्षको उमेरमा हामीले यसरी भिडियो लिन पाउँदाखेरि अत्यन्तै खुसी भएका छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ सबैमा पुर्याइदिनु होला। आज मैले यो भिडियो पोस्ट गरेको छु। तपाईँहरूसँग पनि 103-4 वर्षका बुवा आमा हुनुहुन्छ भने हामीलाई भन्नुहोला। तपाईँहरूको आमा बुवाको चाहिँ जुन सम्झना हामी सधैँभरि हाम्रो सामाजिक सञ्जालमा सज्याउनेछौँ भन्दै आज म झापाको यो भागडुब्बाबाट बिदा चाहन्छु। नमस्ते।